आदरणीय दर्शकवृन्दहरू नमस्कार। हामी आज पनि उपस्थित भइसकेका छौँ र आज पनि हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ देवराज लामा, जो उहाँ पहिचानवादी नेता हुनुहुन्छ र आविष्कारक पनि हुनुहुन्छ। उहाँ चाहिँ अहिले धर्म राष्ट्रलाई बचाउनुपर्छ र समाजलाई परिवर्तन गर्नुपर्छ भनेर लागि पर्नु भएको छ। उहाँसँग अहिले हामी कुराकानी गर्दैछौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद, नमस्कार।
हजुर, जुन यो मैती धर्मका जुन हाम्रो लिटिल बुद्ध भनिने रामबहादुर बम्जनजीलाई अस्ति सर्लाही जिल्ला अदालतबाट अब 10 वर्ष जन्म कैद र 10 वर्ष कैद र उहाँलाई 5 लाख जरिवाना भनिसके पश्चात अनुयायीहरूमा निराशापन छाएको छ होइन। यहाँहरूले पत्रकार सम्मेलन पनि गर्नुभयो। अब यहाँहरूले कसरी चाहिँ अगाडि बढ्नुहुन्छ यो मुद्दालाई लिएर? अब
अब यो चाहिँ अब विभिन्न अब षड्यन्त्रका बावजुद उहाँलाई चाहिँ अब जाहेरी हाल्ने काम गरियो। जाहेरी हालेपछि कानुनी रूपमा उहाँको मुद्दा प्रक्रिया अगाडि बढाउने क्रममा तपाईँको जिल्ला अदालतले चाहिँ उहाँलाई तपाईँको जिल्ला अदालतले फैसला आदेश दिने क्रममा चाहिँ 10 वर्ष र 5 लाख चाहिँ जरिमाना तोकियो। अब यसको बावजुद तपाईँको चाहिँ बोधि धर्म सङ्घले चाहिँ तपाईँको पत्रकार सम्मेलन गरियो र अब कसरी जाने भन्दाखेरि तपाईँको चाहिँ यो चाहिँ अन्तिम फैसला होइन, यसको त तपाईँको चाहिँ उच्च छ, त्यसपछि सर्वोच्च छ। अब उच्च अदालतमा चाहिँ तपाईँको चाहिँ पूर्णवेदन गरेर तपाईँ अगाडि बढ्ने र भक्तजनहरू अथवा त्यसको समर्थकहरू चाहिँ निराशा हुनु त स्वाभाविक हो। तथापि यो नै अन्तिम होइन र कानुनी रूपमा हामी योभन्दा माथिल्लो उच्चमा अथवा सर्वोच्च पछि गएर सर्वोच्चसम्म पुग्ने केस भएको हुनाले सर्वोच्चसम्म गएर भए पनि हामी प्राकृतिक न्याय र समतामूलक न्यायको सिद्धान्तमा सत्य, तथ्य र लेगल एक्सपर्टहरू राखेर त्यो न्याय सम्पादन भयो भनेदेखि तपाईँको त निष्पक्ष, स्वतन्त्र र तपाईँको चाहिँ पारदर्शी तरिकाले चाहिँ गएको खण्डमा चाहिँ हामीलाई पनि मान्य हुन्छ।
हजुर,
र हजुर
गुरुलाई अन्याय पर्यो भनिराख्नु भएको छ हजुरहरूले होइन, त्यो जुन पत्रकार सम्मेलन गर्दाखेरि।
हजुर हजुर
अनि गुरुलाई अन्याय पर्यो भने महिला किशोरीलाई पनि त अन्याय पर्ला नि त फेरि।
यहाँले साह्रै राम्रो क्वेसन गर्नुभयो हो। हामीले भनेको के भनेदेखि म तपाईँको राष्ट्रिय न्यायिक अधिकार मञ्चसँग पनि सम्बन्धित भएको हुनाले हामीले पीडितलाई हेर्ने हो। अब तपाईँको चाहिँ जाहेरी दिँदैमा तपाईँको चाहिँ ऊ पीडित नै हो भन्ने त होइन नि। यहाँ त नेपालमा त विभिन्न नक्कली किसिमको चाहिँ तपाईँको चाहिँ मुद्दाहरू बनाएर पनि मान्छे फसाउने काम चाहिँ बढेको छ। र दोस्रो कुरो अब महिला मैत्री कानुन छ नेपालमा, जसको कारणले पीडित महिलाहरूले चाहिँ तपाईँको न्याय पाउने ठाउँमा चलखेल गर्ने महिलाहरू तपाईँको हनी ट्यापमा पारेर पैसा कमाउने अनि आफ्नो नाम चाहिँ तपाईँको चाहिँ मिडियामा चाहिँ सार्वजनिक गरेर चाहिँ नाम र दामको लागि पनि अगाडि बढ्ने जुन खालको तपाईँको चाहिँ विभिन्न सङ्घ संस्थाहरू छ, त्यसले गर्दा पनि तपाईँको चाहिँ अहिले शङ्कास्पद भएको हुनाले र तपाईँको चाहिँ महिला ऊ पीडित हो भनेदेखि तपाईँको उसको ब्याकग्राउन्ड हेर्नु पर्यो। उसको विगतमा के थियो भन्दाखेरि तपाईँको चाहिँ जो मैती धर्मका गुरु रामबहादुर बम्जन उहाँकै आश्रममा बसेर र उहाँकै विश्वास पात्र बनेर र नाताले पनि भान्जी जस्तो पर्ने र मैती बुद्धमा के छ भनेदेखि यो धर्ममा तपाईँको प्राणी जगतको मात्रै होइन, प्रकृतिको पनि संरक्षण हुनुपर्छ र हत्या हिंसा यो बुद्ध धर्मको पञ्चशीलको साथसाथै उहाँले बनाउनु भएको 11औं शीलहरूमा तपाईँको काहीँ पनि तपाईँको चाहिँ यो तपाईँको चाहिँ एकदमै शुद्ध शाकाहारी अर्थात् स्वास्तिक भएको व्यक्तिले तपाईँको त्यो खालको गर्ने अनि तपाईँको चाहिँ त्यो खालको हत्या हिंसा अथवा तपाईँ व्यभिचार गर्ने भन्ने हुँदैन, त्यो शीलले नै दिँदैन। त्यस कारणले गर्दा पनि यो चाहिँ झुट्टो हो। र विगतमा तपाईँको चाहिँ आश्रम अवस्था पनि उसलाई चाहिँ विशेष उदेको हुनाले उसले चाहिँ तपाईँको त्यहाँ मनपरी जस्तो गर्ने होइन, त्यहाँ चाहिँ आफूभन्दा उनीको अथवा आफ्नो लेभलकोलाई चाहिँ हेप्ने पेल्ने गरेको हुनाले उसलाई चेतावनी दिनको लागि बोलाउँदाखेरि होइन म जान्न भनिसकेपछि अनि त्यहाँदेखि उसकै बुवालाई जिम्मा रहने तामाङ, जसलाई चाहिँ पछि ट्र्याक्टर दुर्घटनामा परेर चाहिँ उहाँ बित्नुभयो। उहाँले पत्रकार सम्मेलन गरेर नै मेरो छोरीले यो गर्न सक्दैन र गुरुले यो गर्न सक्दैन र यो हुन सक्दैन, भनिराख्दाखेरि छोरीलाई खोज्ने क्रममा नै उहाँ चाहिँ तपाईँ बित्नुभयो र त्यो चाहिँ एउटा रहस्यमय दुर्घटना अथवा तपाईँको चाहिँ घटना भएको छ। र त्यो घटनाले चाहिँ तपाईँको चाहिँ विगतको चाहिँ ढाकछोप गरेको छ। जस्तो तपाईँको चाहिँ त्यो आश्रममा बस्दा जो गङ्गा लामा भन्ने चाहिँ उजुरीकर्ता हो, तपाईँको चाहिँ जाहेरीकर्तावाला हो,
हजुर, उजुरीकर्तासँग हजुरको कुराकानी हुन्छ, भेटघाट हुन्छ?
उसले चाहिँ तपाईँको चाहिँ लगभग लगभग 8 लाख पैसा चाहिँ लगेको रहेछ। पछि उसको बुवाले उसको ब्यागमा खोज तलासी गर्दा 6 लाख भेटिएछ। 6 लाख भेटेपछि यो कहाँबाट आयो के गर्यो भन्दाखेरि सबै कुरा चाहिँ खोजी नीति गर्दाखेरि यो चाहिँ आश्रमबाट ल्याएर छ र 6 लाख चाहिँ फिर्ता दियो। अनि त्यस कारणले गर्दा पनि त्यो 6 लाख उसले चाहिँ पचाउन सकेन र उसको अराजक गतिविधि भएको हुनाले गुरुले कडा रूपमा चेतावनी अथवा तपाईँको सिलमा बस्नको लागि चाहिँ तपाईँको चाहिँ आदेश दिने क्रममा त्यसलाई नै नमानेर अथवा त्यहाँ नबसेर ऊ चाहिँ तपाईँको घरमा आएको देखिन्छ र 6 लाखको त्यो पैसाकै कारणले गर्दा उसले चाहिँ मलाई चाहिँ बेविचारी गर्यो अथवा मलाई यो गर्यो भनेर चाहिँ तपाईँको कुनै संस्थामा गएर त्यो संस्थाको तपाईँ उस्कावटमा संस्थाको चाहिँ तपाईँको निर्देशनमा तपाईँको चाहिँ जाहेरी हाल्ने अनि पत्रकार सम्मेलन गरेको छ।
हजुर,
त्यसकै आधारमा चाहिँ मुद्दा चाहिँ यसरी भएको हो। यो एउटा षड्यन्त्रको जालोभित्र परेको छ।
मुद्दा जाहेरी गर्ने हजुर, मुद्दा जाहेरी गर्ने व्यक्ति चाहिँ जुन अदालतमा उपस्थिति भएको छ कि छैन, उसले पत्रकार सम्मेलन गरेर मलाई गुरुले यस्तो गर्नुभयो भन्नुभएको छ, के छ
त्यो त पहिला तपाईँको यो चाहिँ 73 सालको कुरा हो। 2073 सालमा तपाईँको के हुन्छ भने एउटा समयभित्र चाहिँ उसले चाहिँ जाहेरी दिनु पर्थ्यो।
अहिले पछिल्लो समयमा? हजुर,
35 दिनको टाइम हुन्थ्यो। 35 दिनभित्र तपाईँको चाहिँ जाहेरी नदिएर तपाईँको चाहिँ त्योभन्दा पछि जाँदाखेरि प्रहरीले नै यो जाहेरी चाहिँ अब तपाईँ यत्रो महिना भयो वर्ष भएपछि तपाईँलाई चाहिँ बलात्कार गर्यो, यो गर्यो, त्यो गर्यो, तपाईँ व्यक्तिगत रिसिमीमा आएको जस्तो देखिन्छ, त्यस कारणले तपाईँको चाहिँ जाहेरी हामी लिँदैनौँ भने हुन्छ। तर कुनै पनि तपाईँको चाहिँ विभिन्न तपाईँको देशी विदेशी सङ्घ संस्था छ, त्यो मध्येको एउटाले चाहिँ गएर चाहिँ यसलाई चाहिँ नयाँ ढङ्गले तपाईँको चाहिँ जाहेरी दिने र दिन लाउने र लिनुपर्ने भन्ने खालको बाध्यात्मक परिस्थितिहरू उत्पन्न भएको देखिन्छ।
भनिसकेपछि हजुरले भन्नु खोज्नु भएको नेपालको सनातन धर्ममाथि प्रहार हो।
हो, यो त तपाईँको चाहिँ कुनै पनि सही मार्गमा हिँडेको धर्मलाई त तपाईँको चाहिँ यो तपाईँको पहाडै मान्न सकिन्छ। किन भन्दाखेरि नेपालमा वास्तविक तपाईँको यहाँको चाहिँ धर्म भने त तपाईँको चाहिँ बुद्ध, बोन, सनातन, वैदिक, मस्टो, त्यस्तै गरेर अहिले मैत्री बुद्ध हो नि त। यो त तपाईँको चाहिँ मौलिक धर्म हो नि त, नेपालकै धर्म हो नि त। तर जति पनि बाहिरी धर्महरूको चलखेलमा यिनीहरूको तपाईँको रोजी रोटी र त्यहाँ चाहिँ भित्र भएको शोषण, विभिन्न तपाईँको चाहिँ यो सम्पत्ति कमाउने, नाम दाम कमाउने खालको चाहिँ एउटा जुन ट्रेन्ड चलेको छ नि, तिनलाई त तपाईँको चाहिँ घाटा लाग्ने भयो, तिनको रोजीरोटी नै तपाईँ सिद्धिने भयो। भइसकेपछि यस्तो धर्मगुरुहरूलाई अथवा कुनै पनि सही मार्गमा हिँडेका पवित्र उसमा बसेकाहरूलाई चाहिँ तपाईँको चाहिँ आरोप प्रत्यारोप लाएर सिद्ध्याउने काम गरिरहेको छ।
अब गुरु कता कता घर पनि थियो, कार पनि थियो, सम्पत्ति अथाविक भएको भन्ने पनि आइरहेको छ नि,
त्यो चाहिँ ब्युरो अथवा सिआइबीले त्यो गलत हो।
कहाँबाट आयो भन्छ।
तपाईँ के भनेदेखि हामीले त्यो हेऱ्यौँ, हामीले बुझ्यौँ, त्यो घर तपाईँको कुनै एउटा तामाङ केटाको हो र उहाँ चढ्ने गाडी भनेको छ नि, त्यो भनेको त तपाईँको महर्जन भन्ने व्यक्तिको हो, महर्जन थरको हो। अनि त्यस कारणले उसको घर, उहाँको घर पनि होइन, त्यो कार पनि होइन। र जुन पैसा भेट्यो भनेको छ त्यो पैसा त तपाईँ भेटी चढाएको हो नि। नेपालमै तपाईँ 30-35 लाख चाहिँ अनुयायीहरू छ, उहाँको समर्थनहरू छ, 100 भन्दा बढी राष्ट्रहरूमा तपाईँको चाहिँ उहाँको चाहिँ धर्म फैलिएको छ। अब तपाईँको चाहिँ 30-35 लाख नेपालकै कुरा गर्ने हो भने 30-35 लाखले नै एक एक रुपियाँ चढाउँदा कति हुन्छ? अहिलेको जमानामा 5देखि उँधो त चढाउँदैन होइन, 5देखि उँधोको तपाईँ सिक्का चल्दैन भने अथवा चले पनि त्यही तपाईँको चाहिँ उसमा चढाउने हो, पूजासुजा गर्दा अथवा रिचार्ज कार कोट्याउनुको लागि मात्रै चलेको देखिन्छ।
चढाउने
त्यस कारणले गर्दाखेरि तपाईँको न्यूनतम कसैले त तपाईँको चाहिँ अब न्यूनतम पनि 10, 20, 50, 100, 500 त हालेको छ। अब अलिकति ठुलो मन भएको अनि धर्म कर्ममा लागेहरूले त तपाईँको चाहिँ जग्गै दान गर्ने, सुनै दान गर्ने अनि ठुलो रकमै दान गर्ने चाहिँ तपाईँ हामीलाई थाहा छ नि त होइन।
थाहा छ।
जसरी पशुपतिमा तपाईँको चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ तपाईँको सुनहरू चढाएको अथवा धानहरू गरेको, त्यस्तै गरेर तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ केपी ओलीले सुनकै जलारी चढाएको, त्यहाँ पनि घोटाला भएको, यी कुराहरू त तपाईँको मिडियामा छ्यापछ्याप्तै आएको छ।
हो छ।
होइन। त्यस कारणले गर्दाखेरि त्यो पैसा र घर अनि तपाईँको चाहिँ गाडी यसरी भेट्यो भनेर एउटा तपाईँको पूर्व तपाईँको चाहिँ नियोजित ढङ्गले नै उहाँलाई फसाउन खोजेको छ। उहाँ कुनै तस्करी पनि होइन, कुनै तपाईँको चाहिँ बलात्कारी पनि होइन, त्यस्तो ज्यानमारा पनि होइन, एउटा धार्मिक गुरु हो। उहाँको आश्रममा को आउँछ जान्छ के गर्छ कति पैसा आयो गयो त्यो त थाहा हुँदैन नि। त्यस कारणले गर्दा पनि उहाँलाई चाहिँ फसाएको देखिन्छ, षड्यन्त्र छ। यो नेपालको मौलिक धर्मप्रतिको चाहिँ प्रहार हो, यो विदेशीहरूको चलखेल हो र तपाईँको चाहिँ विदेशी धर्मको र विदेशी सङ्घ संस्थाको चाहिँ चलखेल भएको देखिन्छ, जसको कोपाभाजनमा चाहिँ रामबहादुर बमजन गुरु पनि पर्नुभएछ।
अब तपाईँहरूको केही पत्रकार सम्मेलन गर्दै गर्दा कार्यक्रममा चाहिँ केही व्यक्तिहरू चाहिँ आन्दोलनमै गर्ने, केही व्यक्तिहरूले आन्दोलन नगर्ने पनि भन्ने कुरा तपाईँहरू मार्फतै बाँचिएको थियो नि त।
होइन, यसो हो, समर्थकहरूले चाहिँ तपाईँको के भन्छ आन्दोलनै गर्नुपर्छ। यो एकजना तपाईँको चाहिँ जो नेपालको मूल निवासी धरतीपुत्र जो चाहिँ जसलाई चाहिँ तपाईँको चाहिँ 1910मै तामाङ समुदाय चाहिँ मासिने मतवालीमा राखेको थियो नि त, त्यो मासिने मतवालीको छोरा तपाईँको रामबहादुर बमजन अथवा रामलाल बमजन चाहिँ धर्मगुरु हामीले कसरी मान्ने भन्ने हिसाबले पनि तपाईँको चाहिँ उहाँलाई चाहिँ तपाईँको त्यो खालको षड्यन्त्र गरेको देखिन्छ।
हो।
र तपाईँको समर्थकमा चाहिँ आन्दोलन गर्ने भनेको थियो, तर गुरुले के भन्नु भने यो आन्दोलन गर्ने, दुनियाँलाई दुःख दिने, यी आदि अतिक्रम गर्ने होइन, हामी शान्तपूर्वकै तरिकाले चाहिँ हाम्रो धर्ममा शीलमा के छ त त्यो अनुसार अगाडि बढ्नुपर्छ। यो आन्दोलन गर्ने, यो गर्ने, जनतालाई दुःख दिने यो सारा काम चाहिँ छोडेर यो कानुनी प्रक्रिया गर्न दिनुहोस्। भोलि एक दिन न एक दिन सबै मेरो विरुद्धमा षड्यन्त्र गरेको चाहिँ पर्दाफास हुनेछ, त्यो बेला कानुनले पनि मलाई चाहिँ तपाईँको न्याय दिएला भन्ने चाहिँ उहाँको चाहिँ मनसाय आशय देखिन्छ। जसको कारणले यसो सर हेर्दा चाहिँ महात्मा गुरुहरूले चाहिँ नगर्ने अनि समर्थकहरूले गर्ने भन्ने चाहिँ अलिकति बाँचिए जस्तो देखिएको।
अहिले अब भनौँ न, नेपालमा हिन्दू धर्मका गुरुहरू पनि धेरै छन् होइन, भारतदेखि लिएर नेपालमा पनि काण्डहरू लागेका गुरुहरू धेरै छन् हिन्दू धर्मका, यसलाई कसरी हेर्नुहुन्छ हजुर?
हजुर हजुर हजुर। यो यसो हो, तपाईँको चाहिँ अब हिन्दुस्थानको धर्म भनेको चाहिँ हिन्दू धर्म हो। नेपालको धर्म मैले अघि नै भने नि, जो हिन्दू भनिरहनु भएको छ उहाँहरूले नबुझेर भने, उहाँहरू वैदिक सनातनमा हुनुहुन्छ। त्यस कारणले हो धर्ममा पनि तपाईँको विकृति विसङ्गति छ, जसको कारणले गर्दाखेरि आज धेरै गुरुहरू नक्कली गुरुहरू पनि बनेका छन्, जसले गर्दा तपाईँको चाहिँ कलङ्कित भएको छ।
छन्। हो।
त्यस्तै गुरुहरूले चाहिँ तपाईँको चाहिँ यही हाम्रो चाहिँ पशुपतिनाथमा तपाईँको चाहिँ अब यो कोटी होम साउनदेखि लगाउने भनिरहेछ, त्यहाँ कलङ्कित गुरुहरू पनि हुनुहुन्छ।
हो।
त्यस्ता गुरुले चाहिँ अब तपाईँको कोटी होम चलाउने, कुनै यज्ञ गर्ने, कुनै तपाईँको चाहिँ पूजाआजा गर्नु भनेको त्यो अशुद्ध हो होइन। त्यो चाहिँ अब मैले त्यसरी चाहिँ मैले देखेको छु।
भारतबाट पनि आउँदैछन् त्यस्ता गुरुहरू।
भारतबाट त अब म्याक्सिमम् आउने नै भारतबाट हो। यो तपाईँको चाहिँ नेपाललाई चाहिँ हिन्दू राज्य बनाउनु पर्छ भन्ने धार्मिक सोच, धार्मिक सत्ता, धार्मिक तपाईँको एकात्मक जुन सोच छ नि, भारतको केही अति हिन्दूवादीहरूले र नेपालमा पनि अलिकति त्यसलाई चाहिँ तपाईँको पछ्याउने फलोवर्सहरू जो अतिवादीहरू छ नि, त्यसका झुन्डाले गर्न खोजेको हो, जो आफैमा कलङ्कित छ।
भनिसकेपछि यो अहिले जुन तपाईँहरूको गुरुलाई चाहिँ भित्र जानुभएको छ होइन, अब उहाँलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ, के हुन्छ?
होइन, उहाँलाई त अब यसो हो, पहिलो कुरो त अदालतले प्राकृतिक र मैले अघि नै भने नि, प्राकृतिक र तपाईँको समतामूलक न्यायको सिद्धान्तमा चाहिँ उहाँको मुद्दा हेरिनु पर्थ्यो, सत्य तथ्य के हो, न्यायालय भनेको निष्पक्ष, स्वतन्त्र र पारदर्शी हुनुपर्थ्यो। अब त्यो अनुसार चाहिँ उहाँलाई गर्न पर्थ्यो। तर अब जिल्लाले विभिन्न अब जिल्ला अदालतमा अब त्यहाँका चाहिँ न्यायाधीशहरूलाई विभिन्न दबाबहरू आए होला, विभिन्न उहाँले चाहिँ अब अहिलेको अहिले चाहिँ सबै कुरो चाहिँ लेगल एक्सपर्ट राखेर चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ निर्णय लिन सक्नु भएन होला।
भन्न खोज्नु भएको अदालतले पनि त
तथापि उहाँले भोलि अब मभन्दा माथि, योभन्दा माथि उच्च अदालत छ, सर्वोच्च अदालत छ, तिनले चाहिँ उहाँलाई सफाइ दियोस् भन्ने हिसाबले पनि गरेको हुनसक्छ नि त
भनिसकेपछि अदालतले चाहिँ तपाईँहरूलाई अन्याय गर्यो, सिआइडीले पनि अन्याय गर्यो भन्न खोज्नु भएको, हामी त्यो कानुन मान्दैनौँ भन्न खोजेको धर्मगुरुहरूले अगुवाईले, धर्मगुरुहरूको अगुवाईले चाहिँ अब यो नेपालको कानुन हामी मान्दैनौँ भन्न खोज्नु भएको।
होइन। अदालतको हजुर त्यसो होइन, हामीले त के भने होइन, मुद्दा चलाइसकेपछि त चल्छ नै, तथापि तपाईँको चाहिँ यो जिल्ला अदालत सरलाई जिल्ला अदालतले उहाँलाई ढलोटीमा अथवा तपाईँको साधारण तारिकमा राख्न सक्छ नि त।
अन्तर्राष्ट्रिय अदालत पनि जाने कुरा छ नि तपाईँहरूको त।
उहाँ त कहीँ भाग्ने होइन नि त, उहाँ त तपाईँको चाहिँ अन्तर्राष्ट्रिय रूपमै ख्यातिप्राप्त व्यक्ति हो नि त।
हो।
तपाईँकै मिडियाहरूले तपाईँको चाहिँ हिजो चमत्कार गर्यो, देवत्वकरण गर्यो, उहाँ लिटल बुद्ध हो, लिटल बोय हो, होइन बुद्ध बोय हो भनेर भनेको होइन र। एउटा ध्यान र योगमा त तपाईँको अन्तर्राष्ट्रिय रूपमा पहिलो व्यक्ति हो नि त। त्यस्तो व्यक्तिलाई तपाईँको जेलमै राख्नु राम्रो होइन नि त। यहाँ खेलाडी, कलाकार, विभिन्न तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त गरेकालाई चाहिँ जुन खालको चाहिँ तपाईँको चाहिँ बदनाम गर्दै तपाईँ जेल सराउने काम गरेको छ नि, त्यो गलत हो।
हजुर,
र अर्को कुरो चाहिँ तपाईँको चाहिँ भोलि यो नेपालको अदालतले र उनीहरू दबाबमा परेर, कसैको प्रभावमा परेर, कसैको चाहिँ तपाईँको चाहिँ निगरानीमा परेर चाहिँ तपाईँको चाहिँ यस्तो खालको चाहिँ भोलि दण्ड सजाय गर्छ भने हामी अन्तर्राष्ट्रिय रूपमा पनि जान सक्छौँ नि, अन्तर्राष्ट्रिय हेग अदालतमा पनि जान सक्छौँ।
अन्तर्राष्ट्रिय अदालत।
मैले भन्न खोजेको के भनेदेखि यहाँ पनि कतिपय धार्मिक गुरुहरूलाई, जस्तो चतराको धार्मिक गुरुहरू भयो, अब विभिन्न तपाईँ धार्मिक गुरुहरूलाई भयो, विभिन्न तपाईँको चाहिँ राष्ट्रिय ख्यातिप्राप्तहरू अथवा भनौँ न यी भ्रष्टाचारी तस्करी तपाईँको चाहिँ भूमाफीहरूलाई चाहिँ तपाईँको चाहिँ साधारण तारिकमा अथवा ढलौटीमा छोड्ने, अनि विशुद्ध धर्मको लागि पवित्र मन लिएर तपाईँको शील समाधि र प्रज्ञामा पुगेको व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ जेलमै सराउनु भनेको चाहिँ यो चाहिँ विभेदपूर्ण कानुन हो।
ओहो,
र तपाईँको चाहिँ यो चाहिँ जातीयगत रूपमा, धार्मिक रूपमा पनि तपाईँको चाहिँ यो हेरिएको देखिन्छ नि त।
भन्न खोज्नु भएको हजुर, मन्त्रीहरू सभासदहरू पनि यस्ता काण्डमा मुछिएका थिए, उहाँहरू चाहिँ घरमै आनन्दले बसिराख्नु भएको छ, अनि एउटा धर्मगुरु चाहिँ जेलमा परिराखेको छ। तपाईँलाई कस्तो लागेको छ?
अब यहाँ त तपाईँको चाहिँ नेपालको अब सरकारमा रहेको व्यवस्थापिका, कार्यपालिकामा रहेको अथवा न्यायपालिकामा रहेका न्यायाधीशजीहरूको विरुद्ध पनि तपाईँको विभिन्न आरोप त लागेको छ नि त, र कतिले गरेको पनि छ, प्रमाण पनि पुगेको छ।
लागेको छ। हो हो,
तिनीहरू चाहिँ घरमै बसेर तपाईँको साधारण तारिकमा अथवा तपाईँ वारिस दिएर पनि तपाईँ मुद्दा अगाडि बढिरहेको छ।
केही न्यायाधीशहरूको त हजुर, केही न्यायाधीशको त
कतिको त तपाईँको चलाएकै छैन। जस्तो तपाईँको बलात्कारको काण्डमा तपाईँको चाहिँ कति तपाईँको चाहिँ मन्त्रीहरू, सांसदहरूलाई त नलागेको होइन र, तपाईँ न्यायाधीशहरूलाई पनि लागेको हो नि त।
हो हो लागेको छ।
त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ चलाएको छैन। हो, हाम्रो भनाइ के भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा हेर्ने भनेदेखि पहिला सुन्ने हो क्या, अभियुक्तबाट चाहिँ उसको चाहिँ साँचीबाट अनि तपाईँको जाहेरीवाला सबै तपाईँ घटनाक्रमहरूलाई केलाएर हेर्ने हो। एउटा वैज्ञानिक विधि, विज्ञान र प्रविधि अनुसार चाहिँ विधि र प्रक्रिया पुर्याएर सबै केलाएर त्यो दुधको दुध पानीको पानी भन्छ नि, सत्य तथ्य रूपमा केलाएर ऊ दोषी हो होइन भनेर अनि त्यस पछाडि मात्रै प्रमाण पुगेको खण्डमा थुन्ने हो। यहाँ चाहिँ के गर्यो भने पहिला थुन्ने अनि मात्रै सुन्ने। अनि त्यसो गर्दा त तपाईँको चाहिँ यी षड्यन्त्रकारीहरू विभिन्न तपाईँको चाहिँ देशी विदेशी तपाईँको चलखेल गर्नेहरूले त तपाईँको खेल्न पायो नि त, र यिनलाई सराउनु पर्छ भन्ने खालको त तपाईँको त्यो खालको जालोहरू बुनिने भयो नि त।
अब नेपालमा यो हजुर हजुर, अब हजुर, अब नेपालमा चाहिँ नेपालमा चाहिँ अब भनौँ न कानुन कस्तो हुनुपर्छ जस्तो लाग्छ? जुन महिला र पुरुषले भनौँ चाहिँ बलात्कार गरे मानौँ होइन, महिलाको मात्र त गल्ती छैन होला, पुरुषको मात्र गल्ती छैन, दुईजनाकै गल्ती भएपछि दुईजनालाई सजाय दिनुपर्छ कि कस्तो कानुन बन्नुपर्छ जस्तो लाग्छ?
हजुर हजुर, त्यो त अवश्य यसो हो, जो पीडित छ उसले न्याय पाउनुपर्छ। नो पनिस नो जस्टिस होइन, तपाईँको चाहिँ भिक्टिम ल बेसको आधारमा त्यो हो नि त।
हजुर,
त्यस कारणले गर्दा मैले के भन्छु भने यदि महिला पीडित छ भने महिलाले न्याय पाउनु पर्यो र पीडकले चाहिँ सजाय पाउनु पर्यो।
ओहो हो ओहो,
यदि तपाईँको चाहिँ पुरुष चाहिँ पीडित छ भने तिनले पनि न्याय पाउनु पर्यो र महिलालाई पनि सजाय हुनु पर्यो। तपाईँको चाहिँ अरूको जिन्दगीमाथि चाहिँ खेलबाड गर्ने, अरूको धर्ममाथि खेलबाड गर्ने, अरूको चाहिँ तपाईँको चाहिँ विभिन्न सेन्टिमेन्टमाथि तपाईँको चलखेल गर्न पाइएन नि त, खेल्न पाइएन नि त। त्यस कारणले जसले गल्ती गरेको छ उसलाई चाहिँ तपाईँको दण्ड सजाय हुनैपर्छ,
भनेपछि गुरुले पनि गल्ती गरेको छ भने हजुरहरूको गुरुले पनि गल्ती देखिनु भयो भने तपाईँको चाहिँ कानुन भागीदार हुनुपर्छ भन्नु खोज्नुभयो।
त्यो हो। तर समग्रमा हामीले हेर्दाखेरि उहाँको कुनै त्यस्तो खालको गतिविधि देखिएको छैन र उहाँ त तपाईँको चाहिँ 13 वर्षको उमेरमै, 12-13 वर्षको उमेरमा तपाईँको चाहिँ ध्यानमा जानुभयो, तपस्यामा बस्नुभयो, एउटा चमत्कारै गर्नुभयो होइन। यो सबैलाई थाहा भएको कुरा हो। तपाईँको चाहिँ अन्तर्राष्ट्रिय तपाईँको मिडियाहरू बिबिसीहरू भयो, सिएनएनहरू भयो होइन, जति पनि अन्तर्राष्ट्रिय मिडिया छ नि तिनले त खिचेर तपाईँको डिस्कभरी भयो, नेसनल जियोग्राफीहरूले चाहिँ प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ प्रसारण नै गरेर देखायो नि त।
नेपाललाई चिनाए पनि अलिकति यसरी नेपालमा हजुर यस्ता जुन चर्चितहरू आएका भनौँ, कलाकार भनौँ, खेलाडी भनौँ, गुरु जेसुकै भनौँ होइन, यस्ता व्यक्तिहरू आइसकेपछि नेपालमा चाहिँ यो चाहिँ बलात्कारी नै दाग लगाएर चाहिँ दाग लागिरहेको छ, यसलाई कसरी हेर्नु?
यो सबैभन्दा मान्छेलाई फसाउने सबैभन्दा एकदम सटिक आइडिया भने चाहिँ कुनै केटीलाई खडा गरिदिने अनि त्यसलाई चाहिँ बलात्कार गर्यो भनेर लगाइदियो भनेदेखि चरित्र हत्या भयो नि त।
चरित्र हत्या भएपछि उसको तपाईँको जिन्दगी चाहिँ चौपट भयो। कुनै पनि व्यक्तिलाई हिजो ऋषिमुनिदेखि नै हेर्नुहोस् न, ऋषिमुनिको पनि तपाईँको तपस्या भङ्ग गर्नको लागि विभिन्न तपाईँको चाहिँ रूप धारण गरेर चाहिँ केटीको रूप धारण गरेर सुन्दरीको रूप धारण गरेर फँसेको देख्नु भएको छैन र?
हो अहिले हजुर देखाएको छ। अहिले जुन नेपालको कानुनमा चाहिँ अब कस्तो छ अब त्यो त हामीलाई थाहा भएन होइन, अदालतको विषयमा। मेन कुरा भन्दाखेरि कानुनभन्दा पनि बाहिर जाने हो भनेदेखि एउटा पुरुष वर्गको चाहिँ चेहरा देखाएर बदनाम गरिराखेको अवस्था छ होइन।
हजुर,
एउटा महिलालाई चाहिँ एउटा चाहिँ कुनै कोठामा कुनै खोपा राखेर चाहिँ उहाँहरूको चाहिँ तस्बिरसम्म पनि तपाईँको चाहिँ बाहिर आउँदैन, यसलाई कसरी हेर्नु?
यो यस्तो हो तपाईँको चाहिँ यदि तपाईँको चाहिँ जस्तो सार्वजनिक गर्दाखेरि कसै पुरुषलाई पक्रिँदाखेरि भ्रष्टाचारी तस्करीहरूको चाहिँ तपाईँ मास्क लगाएर गर्ने, अनि गुरु जस्तोको चाहिँ तपाईँको चाहिँ पुरा ठुलो अपराधी, उसले चाहिँ हजारौँ मान्छे मारेको, अरबौँ तपाईँको चाहिँ तस्कर गरेको, कालोबजारी गरेको, तपाईँको चाहिँ यो सारा संसारै उसले च्वाट्टै बनाउने खालको, मानवलाई नै सिद्ध्याउने खालको चाहिँ गरेको जस्तो तरिकाले जुन सार्वजनिक गरेका छन् त्यो गलत हो।
न्यायले न्याय गरेकै हो या के गरेको?
महिला होस् चाहे पुरुष होस्, उसलाई तपाईँको चाहिँ उसको अधिकार छ कि छैन, उसको मानव अधिकार छ कि छैन, नागरिक अधिकार छ कि छैन। अर्को कुरो तपाईँ कानुनको कुरा गर्नुहुन्छ, नेपालको कानुन चाहिँ तपाईँको चाहिँ माकुराको जालो जस्तो छ। जहाँ चाहिँ तपाईँको झिनामसिना पर्छन्, यी प्रशासन तपाईँको चाहिँ अदालती कारवाही भने चाहिँ तपाईँ माकुरा जस्तो छन्, त्यसलाई मजाले मिलाइ मिलाइ खान्छन्। र तपाईँको चाहिँ अरिङ्गाल र तपाईँको चाहिँ बारुलाहरू चाहिँ माकुरै खाने भएको उनलाई चाहिँ छुँदैनन्। जुन देशमा तपाईँको चाहिँ जेलमा शुद्ध भ्रष्टाचार हुन्छ भनेदेखि र अदालत तपाईँको चाहिँ भ्रष्टाचारको चाहिँ अखडा भनिराखेको अवस्थामा अनि तपाईँलाई के न्यायको आशा गर्नुहुन्छ?
भनेपछि नेपालको अदालतबाट न्याय पाइँदैन भन्नु
यो मैले भनेको होइन कि तपाईँको त्यहीँको तपाईँको चाहिँ पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधिवक्ताहरू, पूर्व न्यायाधीशहरूले भनेको कुरालाई मैले कोट गरिरहेको छु।
हो?
यो मिडियामा आएको कुरा हो नि त।
हो,
भनेपछि तपाईँको चाहिँ अन्तर्राष्ट्रिय रूपमा हेर्ने भने नि तपाईँको चाहिँ देशको तिनवटा प्रमुख अङ्गमध्ये न्यायपालिका भने चाहिँ कुन देशको, कुनै पनि देशको कति तपाईँ विकास भएको छ, त्यहाँको जनताको जीवनस्तर कस्तो छ, त्यहाँको रहन सहन कस्तो छ भनेर हेर्ने भने त न्यायालय हो नि त।
न्यायालय
न्यायालय भनेको चाहिँ कुनै पनि देशको ऐना हो, तर हाम्रो देशको ऐना चाहिँ कस्तो छ? धमिलो छ, मधुरो छ। र त्यही मधुरोमा चाहिँ तपाईँको चाहिँ पैसाको सेटिङमा चाहिँ तपाईँको चाहिँ न्याय किन्ने काम गरेको छ र कसैलाई फसाउनु चाहेमा त्यसलाई फसाउने काम पनि गरेको छ। जस्तो रामबहादुर बमजन गुरुकै कुरा गर्ने भन्दा सिन्धुपाल्चोकमा तपाईँ सन्तलाल वाइवा चाहिँ तपाईँ हरायो अथवा मारियो भन्यो, त्यहाँ विभिन्न खोज तलास गर्यो र अन्तिममा तपाईँको चाहिँ जिल्ला प्रहरी कार्यालयमा, डिएसपी कार्यालयमा चाहिँ सोद्धाखेरि हो हामीले उहाँलाई चाहिँ मुद्दा चाहिँ हालेका छौँ, उहाँलाई चाहिँ यस्तो यस्तो हराएछ, मारियो होला भनेर हामीले खोज्यौँ, तर मुद्दा के लागेको छ भन्दाखेरि त्यो कपी दिनुहोस् भनेर कपी चाहिँ दिनु भएन। पढ्न दिँदाखेरि के थियो भनेदेखि उहाँलाई मानव तस्करको चाहिँ मुद्दा लगाएको थियो होइन। त्यस्तै मुद्दाहरू धेरै राखेका होलान्। यहाँ तपाईँको 10-12वटा मुद्दा चाहिँ खडा गरेर आएको छ, यहाँबाट छुट्यो भने अर्को लाउने, अर्कोबाट छुट्यो अर्को लाउने, अर्कोबाट छुट्यो अर्को लाउने भनेको होलान्। यो गलत हो नि त तपाईँको। तपाईँ हामीले अब न्याय कहाँ खोज्ने त? इन्डिया जाने यिनको मालिककोमा, कि चाइना जाने, कि यिनको पनि सबैभन्दा ठुलो मालिक अमेरिकातिर जाने त, पश्चिमा देशतिर जाने त? यी सबै सञ्चालितहरू हो। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तपाईँको चाहिँ सञ्चालितहरू छ। यहाँको चाहिँ मन्त्रीमण्डल तपाईँको चाहिँ प्रधानमन्त्रीहरू चाहिँ यिनले चाहेका व्यक्तिहरू हुन्छन् र त्यहाँ संसदै किनबेच भएको त तपाईँ हामीलाई थाहा छ नि त।
थाहा छ।
र त्यहाँ तपाईँको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका नै तपाईँको चाहिँ भ्रष्टाचारमा चुर्लुमा डुबेरहेछ। यिनीहरू मिलेर तपाईँको सेटिङमा अहिले तपाईँको सहकारीमा तपाईँको चाहिँ अरबौँ अरबौँ तपाईँको चाहिँ 8-10वटा सहकारीको नाम आएछ। त्यहाँ खरबौँ अरबौँदेखि खरबौँसम्म चाहिँ घोटाला भएको, जनताको चाहिँ तपाईँ उठाएको पैसा चाहिँ चेट गरेको छ कि छैन? अहिले आर्थिक तपाईँको सङ्कटमा पुर्याउने यिनीहरू हो नि त तपाईँको यहाँका नेता, यी शीर्ष नेता बनाउँदाहरू। तपाईँको नयाँ पार्टीदेखि लिएर पुरानो पार्टी सबै हेर्दा तपाईँको चाहिँ विभिन्न पार्टी देखाएको हुन्छ, कम्युनिस्ट पार्टी, काङ्ग्रेस पार्टी, रापपा, तपाईँको रासपा होइन, तपाईँको चाहिँ विभिन्न पार्टीहरू देखेको छ, झन्डा देखाएको छ। अनि यिनीहरूको वाद पनि देखेको छ, साम्यवाद, समाजवाद, तपाईँको चाहिँ पुँजीवाद, लोकतान्त्रिक समाजवाद, जे भए तापनि यिनको ध्येय भनेको लुटेरावाद हो। र यिनीहरू जति झगडा गरे पनि भाग बन्नमा यिनीहरू एक ठाउँमा आउँछन्, मिल्छन् पनि। र यहाँ तपाईँको चाहिँ यो नेपाली जनताले न्याय पाउने आशा अथवा यो देश विकास हुने अनि उन्नति प्रगति समुन्नति हुने चाहिँ आश चाहिँ एकदमै तपाईँको चाहिँ नगरे हुन्छ। किन भनेदेखि यहाँ करोडौँ युवाहरू अहिले विदेशमा छन्। यो तपाईँको देश भनेको श्रम उत्पादन गर्ने देश, श्रमिक उत्पादन गर्ने देश जस्तो भयो। यो कृषि प्रधान देश बनाएको छ। अहिले यो बर्खा मासमा तपाईँको किसानहरूले तपाईँको न मल पाउँछ, न बिउ पाउँछ, न सिँचाइ छ, नहर छ, कृषि प्रधान देश बनाएको छ। त्यस्तै गरेर प्राकृतिक रूपमा चाहिँ संसारकै चाहिँ तपाईँको चाहिँ नम्बर 1 देश हो। हामीसँग के छैन? हिमाल, पहाड, तपाईँको चाहिँ त्यस्तै गरेर जडीबुटी, जङ्गल, तपाईँको पानी, बिजुली उत्पादन गर्नको लागिदेखि लिएर तपाईँको चाहिँ तराईमा तपाईँको धान अथवा फलफुल, तपाईँको चाहिँ सागसब्जी सबै उत्पादन गर्ने देश हो नि त, उत्पादन हुने देश हो नि त, त्यो सम्भावना बोकेको देश हो नि त। धार्मिक रूपमा पनि तपाईँको चाहिँ विभिन्न धर्म छ, तपाईँको धार्मिक पर्यटन बनाउन सक्छौँ, त्यस्तै गरेर सांस्कृतिक रूपमा बनाउन सक्छौँ। जातीय तपाईँको चाहिँ 142वटा जात जाति छ, 123वटा तपाईँको चाहिँ भाषाभाषी छ। यिनको चाहिँ तपाईँको विविधतालाई देखाएर तपाईँको चाहिँ डलर आर्जन, भारु आर्जन अथवा घिउरो आर्जन गर्न सक्थ्यौँ नि त। तर त्यो किन गर्न सकिरहेको छैन भने यिनीहरूको नियोजित ढङ्गले नेपालीहरूलाई तपाईँको चाहिँ अन्तर्निर्भर र आत्मनिर्भर भन्दा पनि परनिर्भरतिर लगेर यहाँको चाहिँ तपाईँको खेतबारीहरू तपाईँको सबै बाँझो राखेर अनि त्यहाँदेखि सबै त्यो तपाईँको चाहिँ एकदम पत्तुर खाना, तपाईँको जङ्क फुडहरू ल्याएर तपाईँको चाहिँ खानुपर्ने बाध्यता गर्ने यो कार्यक्रम भनेको चाहिँ तपाईँको नीति कार्यक्रम भनेको सरकारले गरेको हो। त्यस कारणले गर्दाखेरि नेपाली जनतालाई तपाईँको शिक्षा, स्वास्थ्य, घाँस बाँस, कपास, स्वास्थ्य, शिक्षा, रोजगारमै तपाईँको चाहिँ सबैभन्दा ठुलो समस्या उत्पादन गरेर यिनले शासन र शोषण गरिरहेछ।
अहिले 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 जुन ठिक्कै अहिले कुरा गरिराख्नु भएको छ, अहिले जुन अब राजनीति जुन उथल पुथल भइराखेको छ, नेताहरू होइन, मन्त्रीहरू चेन्ज हुनेवाला छन्।
हजुर हजुर हजुर
अब यसलाई चाहिँ अब जुन हामीले यति बेरसम्म कुरा गऱ्यौँ होइन, अब गुरुको विषयमा पनि कुरा गरेका छौँ। अब गुरुलाई चाहिँ साँच्चीकै अन्याय नै भएको हो त, के भयो होला?
हजुर। होइन, उहाँ अन्यायमा पर्नुभएछ। विभिन्न षड्यन्त्रकारीहरूले चाहिँ तपाईँको षड्यन्त्र गरेर उहाँलाई चाहिँ जेलमा जाट्ने काम गरेको छ। त्यसमा तपाईँको चाहिँ उहाँकै बोधि सङ्घको चाहिँ साथीहरूले पनि तगरुकता देखाउन सक्नु भएन। त्यो खालको एक्सपर्ट खालको तपाईँको चाहिँ वकिलहरू राखेको चाहिँ देखिँदैन। र अर्को सरकार पक्षले पनि तपाईँको चाहिँ त्यस्ता गुरुलाई चाहिँ तपाईँको ढलोटीमा छोड्नको लागि अथवा तपाईँको साधारण तारिकमा छोड्नको लागि अथवा घरबाटै तपाईँको तारिक धाउनको लागि चाहिँ त्यो पहल गर्नु पर्थ्यो, त्यो प्राप्त भएन। आगामी दिनमा चाहिँ सरकारबाट पनि न्यायालयमा पनि त्यो छानबिन समिति बनाएर लेगल एक्सपर्टहरू राखेर र सबैलाई तपाईँको चाहिँ गुरुको बारेमा बुझेर, सत्य तथ्य बुझेर उहाँलाई चाहिँ ढलोटीमा अथवा तपाईँको चाहिँ साधारण तारिकमा चाहिँ यो अदालतले गरेन तर उच्च अदालतले चाहिँ गर्नुहुन्छ र गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।